यसैबीच संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनकै क्रममा भएका घटनाको अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने विषयमा दुविधा नराख्न आग्रह गरेका छन्। आज नेपाल पत्रकार महासंघको कार्यालय सञ्चारग्राम पुगेर छलफल गर्दै मन्त्री खरेलले जेनजी आन्दोलनमा भएको घुसपैठ, तोडफोड र आगजनीमा दोषी देखिएकालाई कारवाही गर्न सरकार प्रतिबद्ध रहेकोले कुनै दुविधा नराख्न आग्रह गरेका हुन्। उनले फागुन 21 गते तोकिएको निर्वाचनलाई निष्पक्ष र भयरहित तवरले सम्पन्न गरिने भन्दै सबै राजनैतिक दलहरू निर्वाचनमा सहभागी हुने विश्वास समेत व्यक्त गरे। मन्त्री खरेलले वर्तमान सरकारको 6 महिनाको अवधिमा जनतालाई अनुभूत गराउने गरी सुशासन कायम र भ्रष्टाचार नियन्त्रणको सुरुवाती पहल हुने दावी समेत गरे। मन्त्री खरेलले मुलुक अहिले पनि ठूलो भ्याकुममा जान सक्ने जोखिम रहेकोले मुलुकलाई ट्र्याकभन्दा बाहिर जान नदिन सबै गम्भीर हुनुपर्ने उल्लेख गरे। उनले अनलाइन सञ्चार माध्यम सूचना विभागबाट दर्ता तथा नवीकरणको काम सम्भवतः तिहार अघि नै सुरु हुने जानकारी पनि दिए। मन्त्री खरेलले पत्रकारहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको पनि बताए।